दर्शन नमस्ते टसिदेले सेवारो सबैजनालाई। र फेरि पनि आज मेरो शेर्पा ब्लग 232 मा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म फेरि नयाँ नौलो भिडियोको साथ तपाईहरु माझ आउन कोसिस गरिरहेको छु। र आज एकदम नयाँ नौलो ठाउँमा आएर भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो सधैँ हरियाली, बोट बिरुवा, बस्ती गल्लीका हुनेछन्। आज पनि त्यस्तै टाइपको हुनेछ। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। केही मेरो भिडियोमा कमी कमजोरी भेट्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हेलो साथीहरू, आज म एकदम नौलो ठाउँमा आएको छु। नयाँ यता खोला खोल्साको छेउतिर आएको छु है। आज म यता खोल्सा छ यस्तो, यहाँ खोल्साहरू यसरी गाह्रो लगाएर बनाउँछ एकदम। हेर्नुहोस् न, ठुलो बाढी आयो भने पनि माथि बस्तीमा पस्न नसक्ने टाइपको बनाएको हुन्छ। यहाँ चाहिँ हाम्रो जहिले पनि मेरो भिडियोमा भनेको छ, हाम्रो देशमा पनि जहाँ खोल्सा खोल्सी छ यसरी व्यवस्थित गरिदियो भने राम्रो हुन्थ्यो क्या। बर्खाको याममा केही डर त्रास हुँदैन नि। ल हेर्नुहोस्, जङ्गल छ। आज चाहिँ म एकदम नयाँ नौलो ठाउँमा आएको छु, हेरिदिनु होला सबैजनाले। मेरो भिडियोहरू प्राय नयाँ नौलो ठाउँ अनि सुन्दर हरियाली मात्र हुनेछ प्राय गाउँ बस्ती। आज चाहिँ म यहाँ अर्को बस्तीतिर आएको छु। मेरो छुट्टी थियो आज, त्यही भएर दिउँसोभरि रुममा बसेँ। अनि साँझको टाइममा चाहिँ फेरि भिडियो बनाउनु पर्ला भनेर बाहिर निस्केको छु। ल हेर्नुहोस्, हरियाली छ, सरर यो हरियाली देखाउँछु। तल खल्सी छ, पानी पऱ्यो भने पुरा खोला जस्तै यहाँ बग्छ। राम्रो छ नि है, एकदम राम्रो छ। आजको भिडियो यस्तै यस्तै गल्ली बस्ती अनि हरियो वन जङ्गल रुखपात झारपातको हुनेछ। यो चाहिँ बस्ती हो, बस्तीभित्र यस्तो छ, राम्रो छ नि। म चाहिँ बस्ती बस्तीतिर गएर बस्तीभित्र के कस्तो रहेछ भन्ने चिजहरू देखाउन गइरहेको छु। यहाँ फुलहरू रोपेको रहेछ, राम्रो रहेछ फुलहरू। यता खाली छ केराबारी, केरा रोपिरहेछ, सानो केराहरू फलिरहेछ सानो बोटमै। ल हेर्नुहोस्, यहाँ पनि केरा फलिरहेछ। यो बोट हेर्नुहोस्, अग्लो छैन, मलेसियाको केरा है साथीहरू। यता पनि छ सानो छोटो छोटो बोट छ क्या, त्यसमा पनि केरा फल्यो। यो कुन जातको केरा हो? यताको पनि सिम म सर्लक्कै लिन्छु। मेवा फलेछ पर, के के को बोट हो कि खोइ, मलाई नाम आउँदैन खासै। यहाँ राम्रो फुल फुलिरहेछ। यो कुन फुल हो? फुल एकदम राम्रो फुलिरहेछ। मेरो भिडियो यस्तो यस्तै हुनेछ। यहाँ चाहिँ एकदम राम्रो फुलिरहेछ, रातो, हेरिदिनु होला। म चाहिँ यता छिर्नेछु। यता बोट बिरुवाहरू छ, फुलबारी छ। म चाहिँ यो गल्लीतिर आएको छु। यहाँ पनि केराको बोट छ, राम्रो छ नि, सुन्दर छ साथै। यो बोट चाहिँ करी पत्ताको है, ठुल्ठुलो हुँदो रहेछ यो करी पत्ताको बोट। मैले त सानो देखेको, यस्तो ठुलो हुँदो रहेछ करी पत्ताको बोट। त्यो हेरिदिनु होला। यतापट्टि अर्को बस्ती छ। म चाहिँ यहाँ रोडमा हिँडिरहेको छु। राम्रो गेट बनाएको रहेछ यो चाहिँ, एकदम हरियाली घाँस छ, केरा बोट छ। यहाँ चाहिँ राम्रो घाँस रहेछ, यस्तो मठारेर बनाएछ। हेरिदिनु होला, कति मजा लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ, ब्युटिफुल रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो चाहिँ। तपाईँलाई के कस्तो लाग्छ हेरिदिनु होला। सिमल तरुको बोट सानो रहेछ, यो के को हो, दामी लाग्यो यो। अरूभन्दा पनि यो फुल चाहिँ राम्रो लाग्यो क्या, राम्रो लाग्यो। यसमा पनि राम्रो फुल चाहिँ गरेको रहेछ, एकदम सुन्दर। यताको बजार देखाउनु गइरहेछ। अहिले चाहिँ छुट्टी भएर सबै दोकानहरू बन्द भइसक्यो, किनभने 4 बजी 5 बजी सबैसम्ममा सबैको छुट्टी भइसक्छ, डे ड्युटी वालाहरूको। सुनसान छ नि अहिले। म चाहिँ परसम्म जाने सोच गरिरहेको छु, अब कहाँसम्म पुग्छ हेरौँ है। फेरि म यताको बजार देखाउन गइरहेको छु, सर्लक्कै हेरिदिनु होला भन्न चाहन्छु। मैले कस्तो राम्रो बोट भेटेँ यहाँ, हेरिदिनु होला। यहाँ बोट बिरुवा, फुलबारी, फुलको बोट है। अब फेरि म यताको सिम देखाउनु गइरहेको छु, सबैजनाले हेरिदिनु होला कस्तो लाग्छ आजको मेरा भिडियो। खासै वाउ जस्तो चाहिँ भएन, किनभने यो एरिया खासै त्यति साह्रो ब्युटिफुल छैन। यतापट्टिको देखाउँछु है, म चाहिँ योपट्टिको दामी लाग्यो, त्यही भएर निलो आकाश एकदम सफा छ, त्यही भएर। यहाँ मैले एउटा राम्रो गार्डन देखियो, म त्यहाँ नै आएको छु। यहाँको सिमहरू चाहिँ सर्लक्कै लिनेछु, एकदम राम्रो लाग्यो मलाई चाहिँ। हरियाली चौर छ, यहाँ नजिकै पेट्रोल पम्प पनि छ, एकदम सुन्दर लाग्यो मलाई चाहिँ। त्यही भएर साथीहरूलाई पनि मनपर्छ कि भनेर यहाँको भ्यू लिएको छु, हेरिदिनु होला सबैजनाले। अलिक टाढोदेखि म सबै लिनेछु। यो कस्तो लाग्छ मलाई चाहिँ एकदम राम्रो लाग्यो। यसको नाम के हो साथी हो, मलाई चाहिँ थाहा भएन, तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला। यो चाहिँ सर्लक्कै यता साइडमा रोपेछ। साथी हो, म चाहिँ यहाँ हाइवेको छेउमा आएको छु, हेर्नु होला। यहाँको दृश्य एकदम राम्रो छ, सुन्दर छ, रमाइलो छ। त्यही भएर यहाँको सिन मैले क्रिएट गर्न खोजिरहेको छु, सरर देखाउन गइरहेको छु। यहाँ पनि पेट्रोल पम्प छ, एकदम राम्रो छ पेट्रोल पम्प, सर्लक्कै देखाउन गइरहेको छु। अनि यता हाइवेको छेउछेउ हिँडिरहेको छु म चाहिँ, एकदम रमाइलो लाग्यो यहाँ आइपुग्दा, रमाइलो छ नि है, सुन्दर छ, रमाइलो छ, हरियाली छ, पारी जङ्गलै जङ्गल छ। म चाहिँ यस्तै यस्तै ठाउँमा खोज गरेर जानेछु। ठुलो बस। एकछिन यहाँको भ्यू लिनेछु, सबैजनाले देख्ने गरी।
फेरि म यता फर्केको छु। यहाँ एकदम भिडभाड छ। यहाँ एकजना अङ्कल कसरी हिँडिरहेको छ। यहाँको मान्छे नै यसरी पैदल यात्रा गर्नुहुन्छ क्या। म फेरि यता एकदम मलाई चाहिँ गर्मी भयो, त्यही भएर यता फर्केको छु। अब साँझको टाइम पनि भयो। यहाँको भ्यू लिनेछु सर्लक्कै। म चाहिँ यहाँ एकदम सेन्टरमा आइपुगेको छु। यताको बजार पनि देखाउन गइरहेको छु। अहिले चाहिँ म बजारतिर आइसकेँ। यहाँ चाहिँ रोड क्रस गर्दा एकदम होसियारपूर्वक क्रस गर्नु होला, किनभने एकदम गाह्रो हुन्छ। मलाई त यहाँ क्रस गर्नु गाह्रो भयो। म चाहिँ फेरि यहाँ अर्को गल्लीतिर आएको छु। यताको गल्ली, त्यहाँ चाहिँ ठुलो बिल्डिङ बनाउँदो रहेछ, सायद हस्पिटल हो कि के हो। हस्पिटल, सुपर मार्केटहरूमा त्यस्तो ठुल्ठुलो बनाउँछ, किनभने यसो सानो त बनाइसकेको छ। अब चाहिँ म यताको गल्लीबाट जानेछु। यहाँ घरधनीले रोपेको बोटहरू, बोट बिरुवा, फुलहरू। निलो आकाश पनि देखाउनेछु। आकाश आज एकदम सफा छ। आकाश जस्तै हाम्रो मनहरू पनि सफा हुनुपर्छ क्या। कति सफा छ यो आकाश। मलाई चाहिँ यताको सिन लिनु मन लाग्यो, त्यही भएर फेरि यताको गल्लीमा पसेँ, किनभने त्यहाँ मैले हरियाली देखेँ। त्यही हरियाली सिन लिनुको लागि यता पसेको छु। मेरो चाहिँ भिडियो बनाउँदा चाहिँ खालि पैदल यात्रा हुन्छ, जहाँ जाँदा पनि जति टाढो नै होस् न, 1 घन्टाको बाटो नै किन नहोस्, खुट्टाले नै हिँडेर जाने हो। खुट्टाले हिँड्नु भनेको अर्कै मजा हुन्छ क्या। गाडीमा चढेर गच्याक गुचुक यताउता भन्दा पनि पैदल यात्रा एकदम मलाई राम्रो लाग्छ। स्वास्थ्यको लागि पनि एकदम एक्सर्साइज पनि हुने चलिन्छ। फेरि यताको मलाई राम्रो लाग्यो। यो नरिवलको बोट पनि रहेछ। यो नरिवलको बोट एकदम ठुल्ठुलो भएछ, फलेछ। परसम्म जाने कोसिस गरिरहेको छु। त्यहाँदेखि फेरि फर्किनु पर्ला, किनभने साँझको टाइम भयो। फेरि भरे रुममा फर्केर पुग्नु अलिक टाइम लाग्छ। धेरै टाढो आएको छु, रात पऱ्यो भने फेरि गाडी चढ्नुपर्छ भरे। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। ल, यता चाहिँ म यहाँसम्म मात्रै जान्छु है। अब म फेरि फर्किन्छु। मैले यहाँ एउटा फुल राम्रो देखेको छु, त्यो फुलको बिटो चाहिँ लिन मन लाग्यो। एकदम दामी छ यो चाहिँ, राम्रो रहेछ यहाँ, राम्रो फुल लाग्यो। त्यही भएर यहाँ पनि एकदम राम्रो रहेछ, हेरिदिनु होला। यो चाहिँ के को हो? यो पहिलोचोटि देखेँ यस्तो, तपाईँले चिन्नुहुन्छ यो? फेरि यताको सिम लिनेछु। यता खुल्ला ठाउँ छ, यहाँ झारपात उम्रेको छ, सबै जङ्गल छ, फुलहरू फुलिरहेछ।
यो के हो? यो टी ग्रास हो, टी ग्रास जस्तो रहेछ यहाँ। मलेसियाको ठुल्ठुलो रुख सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो जे जस्तो भए पनि एकदम माया गरेर हेरिदिनु होला। लगभग लगभग म भिडियो बनाउन हिँडेको 2-3 घन्टा नै भइसक्यो, तर खास चाहिँ आजको भिडियो राम्रो जस्तो चाहिँ भएन, सोचे जस्तो अलिक भएन है। सिमल तरु रोप्छ यहाँ सर्लक्कै, सिमल तरु रोप्दा यसरी रोप्नु रहेछ है साथी हो। फेरि यताको सिम सर्लक्कै हेरिदिनु होला। गल्ली गल्ली कुना कुनाको सिमहरू देखाउन गइरहेको छु। मेरो कामै हो गल्ली गल्लीमा गएर कुना कुनामा गएर के कस्तो रहेछ, त्यहाँ भित्रको स्थिति कसरी बनाएको रहेछ, यहाँको सरकारले कस्तो व्यवस्थित बनाएको रहेछ भनेर देखाउने गइरहेको छु। बस्तीमा हेर्नुहोस् न कति यस्तो हुनु पऱ्यो क्या, बस्ती सुन्दर बस्ती हुनु पऱ्यो, सफा हुनु पऱ्यो यस्तो। अनि पो मान्छे आउँदा पनि वाउ हुन्छ। मलाई चाहिँ यस्तै मनपर्छ। त्यहाँ गेम चलिरहेको छ। ओहो, म यता गएर हेर्छु कस्तो रहेछ यहाँ। यहाँ मैले सानो गल्ली भेटेँ, यहाँ चाहिँ कस्तो रहेछ यो गल्ली हेरौँ है साथीहरू। ल पुलमाथि आएँ यो, ल सर्लक्कै यता खोला, खोला यसरी बारबेर गरेको छ एकदम। कस्तो लाग्यो खोला? यस्तो हुनु पर्यो क्या हाम्रो नेपालमा पनि खोल्सा खोल्सीहरू यस्तो बनाउनु पर्यो। ल हेर्नुहोस् है, खोलाको माथि पुलमा बसिरहेको छु। अनि यताबाट आउने खोला हेर्नुहोस्। अनि छेउछाउमा यस्तो हरियाली केराको बोटहरू रोपेको छ, जङ्गल छ। अब यो यति फराकिलो खोल्सी छ कि यहाँ जति ठुलो बलबारी आए पनि यो बढेर माथि बस्तीमा पस्दैन क्या। अब यता बस्ती छ नि हेर्नुहोस्, यता टन्नै बस्ती छ, कति सुन्दर चिटिक्कै। घरहरू पनि यस्तो बनाउनु पऱ्यो क्या हामीले, सानो आफ्नो आर्थिक अनुसारको। यो हेर्न यो घर कति राम्रो छ, मलाई त एकदम मिनी घर चिटिक्कै मन पऱ्यो है। तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदम मन पऱ्यो यो, सुन्दर छ क्या। यो दुईवटा फ्यामिलीको घर है, उता पहेँलो कलर छ त्यो एउटा फ्यामिली, अनि यता अर्को दुईवटा फेरि यहाँ सानो घर बनाएको छ एउटा फ्यामिलीको लागि। एउटा के भन्नु हाम्रोतिर भन्नु सटर भन्नु, एउटा सटर। यहाँ पनि यो सानो घर छ, राम्रो छ। अब म यतै यतै जान्छु, यहाँबाट छिर्छु, यहाँबाट छिर्छु। एकदम फुलबारी छ नि त, आम्मामा सुन्दर फुलबारी छ। वाउ क्या दामी, बहुत अच्छा फूल है भाई, बहुत खूबसूरत है ये जगह। मेरा वीडियो सब लोग देखिए, वॉच करके अच्छा लगे तो कमेंट कीजिए, कमेंट में आपको जो अच्छा लगा वही लिखना, ठीक है। हाँ, अच्छा बुरा है तो बुरा ही लिखना है, अच्छा है तो अच्छा ही लिखना है, उसमें क्या मिस्टेक है वो भी लिखना है। जो मैंने बोला है वो मेरा जो वॉइस है ना, मेरा टोन है, वो कैसे लगता है आप लोग को, वो भी कमेंट में लिख दीजिए, ठीक है। फिर मैं नेक्स्ट वीडियो बनाता हूँ, उसके लिए मेरे को थोड़ा और क्या मिस्टेक हो मैं उसके कोशिश करता हूँ है।
ये देखो, ये तो मुझे बहुत अच्छा लगा। ये फूल है ना, ये वाह फूल अच्छा लगा, लेकिन ये फूल का नाम क्या है मुझे पता नहीं है। आप लोगों को पता है तो कमेन्ट बक्स में लेख दीजिए, ठीक है। अति राम्रो र सेतो फुल छ। यो फुलको नाम के हो मलाई थाहा छैन, यो त्यसको नाम चाहिँ थाहा छ, यो नरिवल। नरिवल भन्ने थाहा छ। मलाई चाहिँ अति नै मन पर्यो यो। ट्याक्कै यसको फोटो पनि खिच्नु पर्छ, यसको पनि खिच्छु एउटा फोटो। कति सुन्दर हो। कता कता जाउँ भयो क्या, किनभने म धेरै टाढो आएको छु क्या। यहाँ हाइवे पनि भेटेँ, अब कता जाँदा चाहिँ हुन्छ भनेर फेरि म यतै आएको छु, किनभने म अलिक अर्को साइडतिर आएको छु। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, सबैजनालाई धेरै माया छ, धेरै धेरै सम्झना छ। म चाहिँ यसरी गल्ली गल्लीमा गएर भिडियो बनाउने छु। र मेरो मुस्कान के कस्तो लाग्छ, मेरो बोली शैली के कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। अब म आफ्नो स्थानतिर फर्किने कोसिस गरिरहेको छु, के हुन्छ अब म, किनभने धेरै टाढा आएको छु। हाई अबाङ, ओके से हाई। Rumah di mana?
Tidak.
Dedap. Oh. उहाँ यहाँको बासिन्दा, बच्चा सानो छ, बल खेल्नु भएर होला आएको। अँधेरो अँधेरो भयो। अब फेरि म अघिकै बाटो आएँ, किनभने म अघि त्यहाँ गलत बाटोमा हिँडेछु। फेरि पनि मेरो भिडियो हेर्दै गर्नुहोला। र अब म फेरि यता जान्छु, यताको बाटो। यहाँ चाहिँ मार्केट लाग्छ कि हो बेलुकाको, बिहान बेलुकाको त्यस्तो त्यस्तो देखिरहेको छ। सबैजनाले एकअर्काको भिडियो हेरेर सपोर्ट गरौँ है भन्न चाहन्छु म चाहिँ यो भिडियो मार्फत नै। त्यही हो, फेरि घुम्दै फिर्दै म यो ओभरब्रिज माथि आएको छु। माथिबाट मैले भिडियो बनाइरहेको छु। यहाँबाट चाहिँ बनाउँदाखेरि राम्रो देखिन्छ होला भनेर मेरो दिमागमा आयो, त्यही भएर यहाँबाट बनाएको छु, बनाउँदैछु, तपाईँहरूलाई देखाउँदैछु। यताको दृश्य देखाउन गइरहेको छु। अघि म यहाँ तलबाट आएको, अब फेरि म यताको देखाउन गइरहेको छु। म जानुपर्ने चाहिँ यता है, यहाँबाट पारी ट्रेन पनि चलिरहेको छ। त्यो ट्रेन चाहिँ अब मलेसियाबाट सिङ्गापुरको लागि। साथीहरू कमेन्ट गर्नु होला यहाँको दृश्य के कस्तो लाग्यो है। मलाई चाहिँ एकदम सुन्दर लाग्यो। हेलो, फेरि पनि दर्शन नमस्ते प्रसिद्धले सेवा र भन्न चाहन्छु। र आजको भिडियोहरू के कस्तो भयो सबैजनाले हेरेर मलाई सपोर्ट गर्नुहोला। सपोर्ट गर्नुको लागि के गर्नुपर्छ साथीहरू थाहा छँदैछ होला, थाहा छैन भने फेरि एकचोटि भनिदिन्छु। मलाई सपोर्ट गर्नुको लागि मेरो भिडियो वाच गरिदिनु होला, अनि त्यसपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि लास्टमा अल नोटिफिकेसन क्लिक गरिदिनु होला।
क्लिक गरिदिनु होला। त्यति गऱ्यो भने चाहिँ मलाई सपोर्ट मिल्छ है। अनि साथीहरूको पनि मैले त्यही गर्छु, अहिले जुन मैले बोलेँ नि त्यही गर्छु। भिडियो वाच गर्छु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्छु, त्यसपछि अल नोटिफिकेसनमा क्लिक गरिदिन्छु। मैले त्यति गरेँ भने तपाईँहरूलाई पनि एकदम ठुलो सपोर्ट मिल्छ। त्यही भएर यो काम चाहिँ हामी सबैजनाले एक अर्काको गरिदिनुपर्छ है साथीहरू। हजुरहरूले मलाई मात्रै गरेर हुँदैन, मैले हजुरहरूले मात्रै गरेर हुँदैन, एक आपसमा गर्नुपर्छ है त्यसरी। किनभने मैले सपोर्ट गरेको नगरेको तपाईँहरूको कमेन्टमा चेक गर्नु होला, कमेन्टमा आउँछ नि त। अनि तपाईँहरूले सपोर्ट गरेको नगरेको मैले पनि कमेन्टमा एनी टाइम चेक गरिरहेको हुन्छ। मेरो भिडियो कस कसले वाच गरेर कमेन्ट गरेछ भन्ने कुराहरू म कमेन्टमा चेक गर्छु। त्यसपछि फेरि कमेन्ट अनुसारै भिडियो हेरेर भिडियो अनुसार कमेन्ट गरिदिन्छु। त्यो चाहिँ तपाईँहरूले पनि याद गर्नु होला है साथीहरू। ल, आजको भिडियो के कसो भयो त्यो मलाई थाहा भएन, अब तपाईँहरूले हेरेपछि मात्रै थाहा हुन्छ। जे जस्तो भए पनि प्लिज कमेन्ट गर्नु चाहिँ नछोड्नु होला र भिडियो वाच गर्नु पनि नछोड्नु होला। नोटिफिकेसन टिङ टिङ गर्नु साथै युट्युब खोलेर हेर्नु होला है। अनि युट्युबको नोटिफिकेसन अन गरी हेर्नु होला कस्तो भिडियो आएछ भनेर। मेरो आयो भने हेरिदिनु होला, अरू साथीभाइको आएको छ भने पनि हेरिदिनु होला है साथीहरू। ल, अन्तिममा सबैजनालाई एकदम हृदयदेखि मनैदेखि सबैजनालाई सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। मेरो इन्डियन साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ, हेरेर राम्रो कमेन्ट गर्नुहुन्छ। राम्रो कमेन्ट गरेको देख्दा चाहिँ मलाई एकदम खुसी मिल्छ है, मन एकदम शान्ति हुन्छ है। त्यही भएर फेरि मैले आज अर्को भिडियो बनाएको छु। सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सबैजनालाई। Thank you, bye bye.